नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, माझ म आफ्नो सानो विचार राख्न चाहन्छु। विशेष के हो भने यस श्रव्य दृश्य म्युजिक भिडियो हामीले आज लोकार्पण गऱ्यौँ। यसमा हाम्रो प्रमुख अतिथि आदरणीय दलसिंह अकेला ज्यू हुनुहुन्थ्यो। अनि प्रमुख अतिथिमा हाम्रा प्रशान्त वाइबाज्यू र चन्दन लम्जेलज्यू, हाम्रा दिवस गुरुङ, रमेश गुरुङज्यू अनि अन्य धेरै थिए। उहाँहरूको उपस्थितिमा आज यो भव्य रूपमा लोकार्पण भयो र यस गीतको गायिका डेजी बराइली अनि यस गीतका सङ्गीतकार, सङ्गीत संयोजक श्री गौतम लेप्चा अनि उहाँ नै यसको निर्माता पनि हुनुहुन्छ। अनि मद्वारा लेखिएको यस गीत आज सार्वजनिक भयो र हजुरहरूलाई एउटा बिन्ती गर्न चाहन्छु कि हजुरहरूले यस भिडियोलाई, यस श्रव्य दृश्यलाई लाइक, सेयर, कमेन्ट गरेर हाम्रो हौसला बढाइदिनु हुन अनुरोध गर्दछु।
सबैलाई नमस्कार। धेरै वर्षको अन्तरालपछि है मेरो यो मेरो मनको आँगनमा फुल चोखो फुल्यो, यही मनभित्र फेरि आँधी हुरी चल्यो। पुरण दाजुले यस्तो राम्रो लेख्नु भएको छ, यो दुई लाइनले नै मलाई एकदमै छुएको हो है। अनि मैले 83मा काठमाडौँको साङ स्टुडियोमा रेकर्डिङ गर्ने मौका पाएँ। यति पुरण दाजु यति राम्रो शब्दकार हुनुहुन्छ, उहाँको यति राम्रो गीतलाई अनि गौतम दाजु जस्तो उहाँको स्वभाव है छन् त्यस्तै दाजुको सङ्गीत पनि त्यस्तै, अनि एरेन्जमेन्ट पनि एकदमै राम्रो गर्नुभएछ दाजुले। अनि मैले यति राम्रो गीतलाई मैले गाउने एउटा त्यो अवसर पाएँ, मौका पाएँ। अनि आज धेरै वर्षको अन्तरालपछि मेरो यो गीतलाई, मैले गाएको गीतलाई है यसरी दाजुले यसरी भिजुअलाइज गरेर चाहिँ यो जीवन्त दिनुभयो। यसको लागि चाहिँ म एकदम गौतम दाजुप्रति, पुरण दाजुप्रति अनि सम्पूर्ण गौतम दाजुको परिवारप्रति नै भनौँ न म एकदमै आभार व्यक्त गर्छु। अनि मलाई यो गीत मैले पलाइकी श्रृङ्खला त्यहाँ पनि गाउने मौका पाएको थिएँ, त्यो अवसर पाएको थिएँ, काठमाडौँमा गाएको थिएँ। अनि पुरण दाजु, गौतम दाजुले कोही नाम लिएर है, अनि रत्न रेकर्डिङ संस्थानबाट पनि पुरण दाजुको सायद फर्स्ट रेकर्डिङ हुनसक्छ अघि मैले यो गीत गाउने त्यो अवसर पाएको थिएँ। अनि म चाहिँ दाजुहरूप्रति चाहिँ एकदमै आभार व्यक्त गर्छु। आज मलाई उहाँहरूले यति वर्षपछि मेरो गीत यसरी भिजुअलाइज भएकोमा चाहिँ म एकदमै खुसी छु। अनि मलाई धेरै इन्करेज भइरहेको छु म अघि मैले अरू गीत पनि मैले गाउनुपर्छ, मैले गर्नुपर्ने रहेछ भन्ने मलाई एकदम इन्करेज पनि भइरहेको छ आज। के भन्नु, विशेष गरी कार्निभल टोली पनि गएको थियो काठमाडौँमा रेकर्डिङ प्रोग्राम लिएर है। अनि कार्निभलका सबै भाइहरूले भायोलिन बजाएको थियो। अनि मेरो देवर कुन्दन लोम्जेल उहाँ पनि एकदमै खट्नु भएको थियो यो गीतमा है। उयो गौतम दाजुले पनि भनिहाल्नुभयो। उहाँहरूलाई नै म एकदम सम्झन चाहन्छु। अनि साङ स्टुडियो अहिले त छैन काठमाडौँमा साङ स्टुडियो, साङ स्टुडियोलाई पनि म एकदम सम्झन चाहन्छु। मैले त्यहाँ धेरैवटा गीतहरू दाजुको, गौतम दाजुको गीतहरू गाउने सुअवसर पाएको थिएँ।
र भविष्यमा तपाईँको अब अन्य धेरै गीतहरू पनि रेकर्डिङ भएको छ है, ती गीतहरूलाई पनि दर्शकहरू समक्ष ल्याउने विचार राख्नु भएको छ कि छैन?
एकदमै ल्याउने विचार राखेको छु। विशेष गरेर चाहिँ है म एउटा अब के भयो, गृहिणी पनि भएँ है, अनि मेरो सर्भिस पनि छ, त्यसले गर्दा म स्टुडियोमै गएर कतै टाढो गएर मलाई रेकर्ड गर्नु कोही बेला अब समय पाउँदिनँ, असुविस्ता हुन्थ्यो। त्यसले गर्दा अहिले चाहिँ म यति भन्न चाहन्छु, मेरो हालैमा मेरो छोराले है अनमोलले घरमै एउटा रेकर्डिङ स्टुडियो सेट गरेको छ। अनि मलाई एकदम इन्करेज भइरहेछ कि घरकै काम गर्दै भए पनि, अफिसकै काम गर्दै भए पनि मैले त्यहाँनिर भोकल हाल्नु सक्छु है, आज सकिनँ त भोलि, भोलि सकिनँ त पर्सि गरेर मैले गर्न सक्छु भन्ने मलाई एकदम आत्मविश्वास छ। त्यसले गर्दा म धेरैवटा गीतहरू छ पुरानो दाजुको पनि मैले पुरानो गीतहरू धेरै गीत छ मसित, मैले सिकेको है उहाँको ट्युनहरू। अनि म चाहिँ एकदम रेकर्ड गरेर हाम्रो के भन्नु है सबै जनता समक्ष चाहिँ ल्याउन चाहन्छु।
विशेष गरी त है म आफ्नो भवेश दादालाई thank you भन्न चाहन्छु, किनभने फर्स्ट मैले उहाँसँग गरेको हो फर्स्ट। अब त्यस्तो एक्सपिरियन्स त होइन है एक्टिङको लाइनमा। मेन चाहिँ मलाई किरण सरले चाहिँ एकदमै सपोर्ट गर्नुभयो, उहाँले कसरी एक्टिङ गर्नुपर्ने होइन, कस्तो अब एक्टिङ गर्नुपर्ने त्योहरू उहाँले सिकाउनु भयो। हाम्रो पुरन सर, हाम्रो यहाँ पुरन सर, अन्त हाम्रो गौतम सर है, किरण सर, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभयो। किनभने म अब त्यस्तो एक्सपिरियन्स मान्छे होइन, मलाई अब म एउटा सेल्फ इम्प्लोइ केटी हो है, म जब पनि गर्छु है, अन्त यस्तो फिल्डहरूमा पनि अब निक्लिनु मलाई राम्रो लाग्छ। र फर्स्ट त मलाई पुरा डर लागिरहेको थियो कि हाम्रो किरण सरसँग, किनभने उहाँ त एकदमै स्ट्रिक्ट मान्छे हो नि त। अब उहाँहरूले भनेको जस्तो अब गर्नै पर्यो, गरेन भने अब त्यो उसलाई पनि राम्रो लाग्दैन, प्लस अब जे देख्दैछ देख्ने मान्छेलाई पनि राम्रो लाग्दैन। किनभने अब गीत अब यस्तो अब स्याड उयो छ है, गीत छ, त्यसमा चाहिँ अब एकदमै साह्रो पऱ्यो। मेन चाहिँ मलाई चाहिँ अब यो अङ्कलको गीत सुनेर चाहिँ एकदमै राम्रो लाग्यो है। र यसमा पनि कोइन्सिडेन्टहरू पनि पुरै एकदमै ज्यादा छ, जसमा मेरो अब यहाँ सरको मिसेसको कास्ट भयो है, र मेरो एकदमै खुसी हुनुहुन्छ क्या उहाँ सरले चाहिँ अब उहाँको वाइफको अब कतिवटा गुण ममा देखियो भनेर भन्यो है, त्यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ। र नेक्स्ट टाइम पनि उहाँसँग अब यस्तो प्रकारको काम गर्नु पऱ्यो भने चाहिँ अब म चाहिँ एकदमै रेडी छु। हजुर, अफकोर्स गरेको छु। यहाँ भवेश दाकै ऊबाटै आएको भनौँ न। फर्स्ट फर्स्ट त मलाई यो फिल्डमा चाहिँ मलाई त्यस्तो आइडिया थिएन, उहाँले नै अब हेल्प गर्नुभयो है। योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ प्रेम सरको उयसमा पनि काम गरेको भिडियोमा पनि बारुली लाग्यो भन्ने तपाईँले अब सुन्नुभएको छ होला है। त्यो चाहिँ मेरो फर्स्ट हो र यो सेकेन्ड हो। अब म पर्फेक्ट भनेर चाहिँ म भन्नु सक्दिनँ है। अब मेरो नजरमा मैले पर्फेक्ट देखिराखेको छु भने अब अरूको नजरमा केही न केही त भइहाल्छ नि है। अब जति पनि यसमा अब गर्नु नसकेको कामहरू छ, हेरौँ नेक्स्ट टाइममा त्यसलाई नै म अलिकति राम्रो गर्ने कोसिस गर्छु।
यो गीतको निम्ति अब मतलब म्युजिक भिडियो बनाउनुको निम्ति चाहिँ हाम्रो पुरण गिरीज्यू हामीले मलाई पहिला नै भन्नुभएको थियो, बाबासँग कुरा भएको थियो उहाँको। अनि उहाँ पछिबाट हामी गौतम लेप्चा अङ्कलज्यूलाई पनि उहाँलाई पनि भेट्यौँ है। उहाँ नै किनभने उहाँ गीतको निर्माता पनि हुनुहुन्छ है, सङ्गीतकार संयोजक, सङ्गीत संयोजक उहाँ पनि हुनुहुन्छ। अनि उनीहरूको उसमा अब बाबासँग उहाँको प्लानिङ चाहिँ के थियो भने बुवाले चाहिँ निर्देशन गरिदिने, साथै स्क्रिन पनि भयो। अनि कथा विषयवस्तु चाहिँ श्री प्रशान्त वाइबाज्यूको अलरेडी उहाँहरूले कोभिडको एउटा विषयमा आमा छोरीको स्टोरी बनाउने भन्ने कोभिडको त्यो समयलाई लिएर समेटेको थियो। अनि त्यसपछि के भयो भने हामीले धेरै यसमा काम गर्दै थियौँ, अरू म्युजिक भिडियो चलिरहेको थियो, त्यसलाई निर्माण गर्नु सकेनौँ। तर एक दुई महिना बाद फेरि हामीले यसमा कार्य सुरु गऱ्यौँ। अनि विशेष हामीलाई यसमा भूमिका निर्वाह गर्नुको निम्ति धेरै धेरै हामीले टाइम लगायौँ, किनभने थुप्रो मोडल्सहरू हेऱ्यौँ, एक्ट्रेसहरू हेऱ्यौँ है। तर अब लास्टमा गएर चाहिँ सन्जना ठटाल, उहाँ यसको अगाडि पनि मैले नै लन्च गरेको थिएँ, प्रेम सेन्चुरीज्यूको बालुली लाग्यो भन्ने गीतमा यसमा काम गर्नुभएको थियो उहाँले प्रथम है। अनि राजेन तामाङज्यूको यसमा सङ्गीत संयोजक रहेको थियो, त्यसमा काम गरेको थिएँ पुरै निर्देशनमा। अनि यसमा पनि मैले उहाँलाई किन चुनेँ भन्दाखेरि मैले बुवासँग भेटाएँ पनि है। सन्जनाको स्क्रिन प्रेजेन्स उहाँको भन्छ नि अब त्यो एउटा फोटोजेनिक फेस उहाँको एकदमै राम्रो थियो। अनि फेरि एकदमै राम्रो स्वभावको केटी हुनुहुन्छ उहाँ क्या, अब भनौँ न अब संस्कारी हुनुहुन्छ है, समय मिलाउनु, हालाकि उहाँ अब आफै बिजी हुनुहुन्छ आफ्नो काममा पनि है, तर त्यो सेड्युलबाट पनि उहाँले सुटिङको निम्ति समय निकालिदिनु भयो। र त्यस लगायत हामीले अब नानीको भूमिका लागि पनि अब नानीको एउटा कोभिडको टाइमको स्टोरी बनाउँदै थियो है, धेरै मैले हेरेँ क्या। त्यसमा गर्दा गर्दा चाहिँ मलाई ईश्वरी छेत्री, हाम्रो कला मन्दिरका नृत्य निर्देशक भनौँ है, उहाँलाई मैले सम्पर्क गर्दा चाहिँ उहाँले मलाई धेरै नानीहरूसँग सम्पर्क गराइदिनु भयो। र अन्तमा गएर चाहिँ यहाँ सुप्रिया हरिजन नानीलाई लिएर आयौँ है। उहाँको बाबा आमालाई पनि म धन्यवाद दिन चाहन्छु, धेरै सहयोग गर्नुभयो र नानीको कार्य पनि काम पनि यसमा धेरै राम्रो भएको छ है। अब विशेष अब बाबाले पनि यसमा धेरै राम्रो निर्देशन गर्नुभयो है, जुन चाहिँ एउटा नवोदित कलाकारलाई है त्यो किसिमको अभिनय गराउनुको निम्ति अब निकाल्नुको निम्ति एउटा उनकोबाट जुन चाहिँ भन्छ न कलाकृति अझै त्यो अभिनयको त्यो बेजोड अभिनय गराउनुको लागि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, त्यसको निम्ति उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। र छायाङ्कन गर्दा मैले धेरै आनन्द लिएँ, कारण प्रायः जस्तो सुटिङ चाहिँ हामीले दार्जिलिङमै गऱ्यौँ है। दार्जिलिङ विशेष गरेर गौतम लेप्चाज्यूको निजी वासस्थानमै गऱ्यौँ, किनभने उहाँ एकदम स्पेसियस पनि थियो, राम्रो कोठाहरू सजावट भएको थियो। अनि मलाई राम्रो पनि लाग्यो यहाँनिर। धेरै जस्तो सुटिङ यहाँ उहाँकै घरमा हामीले गऱ्यौँ, दुई सेड्युल गऱ्यौँ होला। त्यस पश्चात दार्जिलिङकै वरिपरि कतिवटा ठाउँमा अनि मरियम नर्सिङ होममा पनि हामीले सुटिङ गऱ्यौँ।
यो म्युजिक भिडियो तपाईँको घरमा नै लोकार्पण गरियो है। हुन त योभन्दा अगाडि तपाईँले विशेष गरी वाद्य वादनतर्फ नै तपाईँको अब तपाईँ वाद्यवादनतर्फ नै लम्किरहनु भएको थियो र आज यसरी यो जुन चाहिँ म्युजिक भिडियो घरमा आफ्नो निर्माणमा बनाउनु भयो है, अनि यो भाउजूको सम्झनामा तपाईँले समर्पण गरेर बनाउनु भयो, यस विषयमा अलिकति हाम्रा दर्शकहरूलाई आफ्नो शब्दबाट।
सबै दर्शकवर्गलाई म गौतम लेप्चाको अभिनन्दन। हुन त मेरो यो पहिलो म्युजिक भिडियो हो। त्यसको कतिवटा कारण पनि छ। मैले सोचेको जस्तो रेकर्डिङ चाहिँ भएको थिएन र भर्खरै आएर मात्रै यसको रेकर्डिङ एकदम राम्रोसँगले भइदियो र जमर्को चल्यो कि यसलाई म्युजिक भिडियो नै निकाल्ने र मेरो धर्मपत्नीको इन मेमोरी परियोजना चाहिँ मैले निकालेँ। यो मेरो अहोभाग्य हो कि जुन सिटिङ रुममा हामीले यो म्युजिक भिडियोको रिलिज गऱ्यौँ आज, त्यही नै कम्पोजिसन पनि भएको भएको थियो। पुरण भाइले लेख्दै जानुभयो, मैले कम्पोज गर्दै गएँ। यो प्रकारले यो भिडियोको हामी यो गीतको सृष्टि भएको थियो। र भायोलिन त म पहिलादेखि नै बजाउँदै थिएँ अनि कम्पोजिसन गर्नु चाहिँ मलाई असाध्यै नै मन पर्थ्यो। हुन त मेरो भारतीय सङ्गीतमाथि त्यस्तो दखल छैन, तर त्यसै पनि मलाई कम्पोज गर्नु मन पर्थ्यो र धेरै कम्पोजिसन पनि गरेँ। अनि रेकर्डिङको त्यति बेला कोही साधन त थिएन नै, प्रायः जस्तो गीतहरू चाहिँ आफैले नै लेखिन्थ्यो। यसको लिडरसिपको अलिकति अभाव पनि थियो र त्यसरी नै गीतहरू लेख्दै गएँ, ल्याएर हामी कम्पोज पनि गर्दै गएँ। अनि आएर यो एउटा यो नयाँ भेट भन्ने मैले एउटा एल्बमै निकालेँ क्यासेटमा, र त्यो मध्येमा चाहिँ त्यो 8वटा गीतहरू छन्, त्यो मध्येमा चाहिँ एउटा यो पनि हो र यसलाई चाहिँ मैले फर्स्ट यो चाहिँ म्युजिक भिडियो चाहिँ बनाउने मौका पाएँ। उहाँहरूकोलाई त मैले एकखेप निवेदन गर्दा नै उहाँहरू आफ्नो 10 काम छोडेर पनि आइदिनु भयो। म बडा कृतज्ञ छु उहाँहरूसँग र मेरो गीतलाई माया गरिदिनु भएको पनि म कृतज्ञ छु उहाँहरूसँग। बडा आनन्द आयो, धेरै वर्ष बादमा यसरी हामी एक एउटा जमघट पनि भेट भयौँ। सधैँ अवसर पाइँदैन यस्तो, र यस्तो अवसरतिर आउँदाखेरि चाहिँ बडा आनन्दित हुन्छु म।
चन्दन लम्जुज्यूलाई धेरै धेरै धन्यवाद। र म प्रशान्त वाइबाज्यूलाई यहाँ अघि गएर धोप बालिदिनु हुन आग्रह गर्छु। साथै हाम्रा दिवस गुरुङज्यू पनि यहाँ अघि गएर यो धोप बालिदिनु हुन आग्रह गर्न चाहन्छु। प्रमुख अतिथि दलसिंह अकेला सरलाई खदा अर्पण गर्नेछौँ। आदरणीय सबै अतिथिहरूलाई हामी क्रमैले खदा अर्पण गरिरहेछौँ। आदरणीय हाम्रा प्रशान्त वाइबाज्यू हुनुहुन्छ, चन्दन लम्जुज्यू अनि तपाईँहरू सबैलाई हामी खदा अर्पण गर्न चाहन्छौँ। सबैले त्यहाँ बसेको ठाउँमा आइदिनुहोस् होला। र हामी यसरी आज साक्षी बन्न लागिरहेछौँ मेरो मनको आँगनमा। अनि हिजो मात्र मलाई चन्दन लम्जुज्यूले फोन मार्फत भन्नुभयो, आजको यो जुन चाहिँ विमोचन हामीले गरिरहेछौँ र समयलाई मध्यनजरमा राख्दै हामी एकतर्फ खदा अर्पण गरिरहेछौँ र अब अर्कोतर्फ हामी विमोचन पनि गर्नेछौँ र हामी यो अडियो भिडियोको एउटा पोस्टर पनि हामी रिलिज गर्नेछौँ। हामी के गर्छौँ भने कुनै पनि यो अडियो भिडियोमा पहिला हामीले बोल्न लाउँछौँ, त्यहाँबाट चाहिँ यो भिडियो हेर्ने गर्छौँ। तर त्यो भिडियो नहेरी बोल्न अलिकति असुविधा हुन्छ। त्यहाँ कस्तो काम गरिएको छ कलाकारहरूले, भिडियो कस्तो बनिएको छ, त्यो हेरेर मात्र त्यसको विश्लेषण गर्न सकिन्छ। त्यसर्थ हामी आज प्रथम विमोचन गर्नेछौँ, त्यसपछि हाम्रो अतिथिहरू क्रमैले आफ्नो वक्तव्य उहाँले राख्नुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद। र एउटा कार्यक्रमको है एउटा औपचारिकता निभाउँदै हाम्रा आदरणीय सरलाई आफ्नो मुखारविन्दबाट यो पोस्टर रिलिज भएको साथै यो भिडियो पनि अब रिलिज गर्नेछौँ यहाँकै भावीबाट, यसको पनि घोषणा गरिदिनु न म सरलाई आग्रह गर्न चाहन्छु।
मेरो मनको आँगनका सम्पूर्ण सम्पूर्ण कलाकारहरूलाई मङ्गलमय शुभकामना बधाई दिँदै आजबाट यो मेरो आँगन विधिवत रूपमा विमोचन भयो भनेर म मेरो सम्बोधनमा राख्दछु।
तपाईँहरूले हेरेर नै तपाईँहरूले कमेन्ट गर्नुपर्छ। यसमा हाम्रो सबैको संयुक्त प्रयास छ। विशेष डेजी बहिनी, उहाँ एउटा उहाँलाई नचिन्ने को छ र, तर उहाँको जुन यो गीतमा उहाँको आफ्नो छुट्टै पहिचान छ। किनभने उहाँले जुन डुबेर गाउनु भएको छ, उहाँले जुन चाहिँ आफ्नो कलाकारिता, उहाँको जुन चाहिँ प्रतिभा छ, उहाँले सम्पूर्ण यस गीतमा देखाएको जस्तो लाग्छ मलाई। यसमा म उहाँको गायनमा, गायकीमा म 100% 100% म सन्तुष्ट छु। सङ्गीत विषयमा भन्नु पऱ्यो भने गौतम लेप्चा दाजुले जुन चाहिँ सङ्गीत भर्नु भएको छ उहाँले, त्यसमा पनि उहाँले 100% दिनुभएको छ। र सबैको एउटा टिम भएर एउटा संयुक्त प्रयासले एउटा ठुलो एउटा ठोस काम हुन सकेको जस्तो लागेको छ। र यो हजुरहरूमा यो सार्वजनिक भयो र अब युट्युब च्यानलमा जाँदैछ 1 बजीदेखि। तपाईँहरूले अरू केही गर्नु पर्दैन, खालि हामीलाई माया गर्नुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु भयो भने हामीलाई यति भए पनि यथेष्ट पुग्छ। र तपाईँहरूले यस्तो चर्चा परिचर्चा गरेर अरूहरूलाई पनि भनिदिनुहोस्, सबैलाई एक कान दुई कान गरेर भनिदिनु भयो भने यो गीतले यो गीत एउटा प्रचलित भएर जाओस् जस्तो लाग्छ। किनभने एउटा यस्तो खालको गीतहरू अहिलेको जुन चाहिँ समय छ त्यो गीतहरू अहिले यो समयमा यो छैन, त्यो गीत यस्तो खालको गीतहरू हामीले छुट्टै प्रकारको बनाउने कोसिस गरेका छौँ। यो गीतहरू कुनै सर्टन सेक्सनले मन पराउन सक्छ, कति सर्टन सेक्सनले मन नपराउनु पनि सक्छ।
हिरोइन चाहिँ विष्णु मिस्त्री भन्ने बहिनी हुनुहुन्थ्यो र त्यसमा त्यो घरमा यो गीत त्यो हिरोइन यसो बसेर सानो रेडियोमा खोल्दाखेरि चाहिँ यो गीत बजेको सिन हालेको थियो। त्यो पछि गएर यो 80s को कुरा हो, त्यो पछि गएर 90s तिर 90 दशकतिर धेरै यहाँबाट भाइहरू काठमाडौँ गएको थियो र दाजु दिदी हामी गएर दाजुको यो नयाँ भेटमा दाजुको मात्रै कम्पोजिसन भएको नयाँ भेट भन्ने क्यासेटमा यो गीत फेरि दाजुले हाल्ने गर्नु, म रिरेकर्ड गर्छु यो गीत भन्दा काठमाडौँको साङ स्टुडियोमा हाम्रो 12 ट्र्याक थियो, त्यहाँनिर ठुलो स्पुलमा भएको थियो, यो कम्प्युटराइज पनि भएको होइन यो रेकर्डिङ। अनि त्यसमा रेकर्डिस्ट हुनुहुन्थ्यो हाम्रो धनपालले रेकर्डिङ गरेको थियो यो गीत। त्यति बेला यो गीत भैरनहरू एकदम मिठो सुनेको धनपालले खुब मन पराएको थियो। अब त्यस पश्चात त्यो गीत आएपछि अहिले तेस्रो मौका यो आजको जुन यो फिल्म जुन मेरो मनको आदरणीय भाउजू हाम्रा मनिका भाउजूलाई जुन समर्पित गरेर दाजुले यो गीतलाई आज प्रस्तुत गर्यो, एकदम हृदयस्पर्शी नै भइरहेछ। मलाई त कस्तो लागेर पुरा भावपूर्ण भएको पनि एकदमै राम्रो भएको छ। अनि यो गीत शब्द त त्यसै पनि मिठो छ है, मेरो मनको आँगनमा चोखो फुल्यो, आँधी हुरी चलेको जुन शब्द परेको छ बगैँचामा फुलबारीमा फुल्ला फुल्ला पनि आँधी हुरी, त्यो शब्द डेजीले खुब मन पराउँछ स्थायीको लाइनमा। अनि यो गीतको त्यसै पनि शब्द राम्रो छ। अनि ट्युनिङ जुन दाजुले ई माइनर गिटार बजाएर यो त्यसै ट्युनिङ सुनाउनुहुन्छ हामीलाई, यो गीत रेकर्डिङ ई माइनरमा गरेको छ थियो। अनि यो गीतको सङ्गीत
गायिका बहिनी, सायद मलाई लाग्छ डेजी बहिनीले गीत गाएको गीतहरू मध्येमा है एकदमै डुबेर त्यो फिलिङ्स भन्छ नि, गीतमा एउटा फिलिङ्स हुन्छ नि। अब गीत एक प्रकारको छ, कम्पोजिसन एक प्रकारको छ, लिरिक्स एक प्रकार छ, तर गायिका या गायक चाहिँ त्यो गीतमा डुबेको छैन भने चाहिँ, फिलिङ्स चाहिँ आएन भने चाहिँ त्यसले चाहिँ श्रोता बटुल्नु सक्दैन। र बहिनीले जुन प्रकारले गीत गाएको छ नि, जसरी लिरिक्स र कम्पोजिसनले मान्छेलाई समातेर राखेको छ, बहिनीको गायिकाले एउटा जादु छाएर चाहिँ समातेर नै राखेको छ यो गीतलाई। र यो गीत म यति बिघ्न सुन्थेँ, यति बिघ्न सुन्थेँ, अझसम्म पनि सुन्छु है, र मन परेको थियो। र त्यही उसमा हालैमा साथी पुरण गिरी आउनुभयो घरमा, आएर कुराहरू के के गर्दाखेरि उहाँले यसको भिडियो त्यो गर्ने एउटा कन्सेप्ट सोचौँ न भनेर भन्नुभयो। अनि पहिला मैले एक दुईवटा त्यो गरेको थिएँ, गर्दाखेरि त्यहाँदेखिको सोचेर त्यो गर्दाखेरि यो गीतको अब मलाई चाहिँ त्यो एउटा यो गीतको एउटा नसा नसा भनौँ न याद भएकोले गर्दा चाहिँ मलाई प्लाट्टै आइगयो क्या, यो गीत चाहिँ हामीले डेडिकेट गर्नुपर्छ कोभिड उसमा।
र कोभिडको समयमा मेरो एकदमै हितैषी एकजना साथी पनि बितेर जानुभयो है। अनि त्यसको मर्म अहिलेसम्म पनि छ मलाई। र आज यो गीत मैले यो प्रकारले हुनुपर्छ, अब यो लभ स्टोरीमा यो गीत हुँदैन, यो गीत सकभर भयो भनेदेखिको एउटा कोभिडलाई समर्पित, कोभिडको भिक्टिम्सहरूलाई समर्पित गरेर यो एउटा हाम्रो क्षेत्रमा मात्रै होइन तर यो इन्टरनेसनल एउटा क्षेत्रमा पनि यो भिडियो पुग्नु सक्नुपर्छ भनेर चाहिँ मैले यो प्रकारको एउटा सानोबटो एउटा उयो कोभिडको विषयमा चाहिँ उयो गरेर चाहिँ गरेको। र भाइ भवेश भाइले राम्रो छायाङ्कन गर्नुभएछ है, त्यसको लागि उहाँलाई बधाई छ। अनि किरण ठकुरी दाजुले जुन प्रकारले डिरेक्सन गर्नुभयो है, एकदमै माथि स्तरमा गर्नुभएको छ। र यहाँ हाम्रो बहिनीले जुन प्रकारले अनि नानीले पनि जुन प्रकारले यसमा एक्टिङ जुन गर्नुभएको छ है, त्यो एकदमै राम्रो प्रकारले गर्नुभएको छ। र भविष्य पनि तपाईँहरूको उज्जवल भविष्यलाई है कामना राख्दछु। अझै गर्नुपर्छ, यसमा उयो गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्यो सबै कुरो नै यो गीतमा समेटेको छ, यसले सबैको मन नै छुन्छ।
विशेष चाहिँ के भनेदेखिलाई गीतको विषय लिएर उहाँ हाम्रो पूर्ववक्ताले नै भनिहाल्नुभयो, गीतको विषयमा नि पुरण भाइले भनिहाल्नुभयो। म अलिकति रेकर्डिङको विषयमा भन्छु, कारण तिन तिन खेप यो गीत निक्लिसकेको, तर के भयो भन्दाखेरि म आफै सेटिस्फाई भएन र अन्तमा गएर मात्रै काठमाडौँमा गएर यसको रेकर्डिङ भयो। त्यति बेला पनि यस्तो डिजिटल रेकर्डिङ त थिएन नै, तर यति हो ट्र्याकमा त हुन्थ्यो नै। अनि यसमा मलाई पुरा पुरा कुन्दन लम्जोले सहायता गरेको थियो, किनभने म्युजिसियनहरू आएर त बजाएर उनीहरू ट्र्याकमा गएर गइहाल्छ, तर अन्तसम्म पनि राति 10-12 बजीसम्म पनि स्टुडियोमा मसँग बसिरहन्थ्यो र खाना खाएको हुँदैन थियो, भोको पेट। कुन्दनले पनि त्यो वायुहरू के के लिएर आउँथ्यो, दुईजना त्यही खान्थ्यो।
र गीत पनि तपाईँले लेख्नुहोस् भने, अब म गीत नलेख्ने मान्छे, कविता लेख्ने मान्छे र समालोचना गर्ने मान्छे साहित्य प्रकारको होइन, तपाईँले लेख्नुपर्छ स्क्रिप्ट पनि गीत पनि भने अझ यो गीत कसलाई दिने भनेर भन्दाखेरि मेरो एकदम मैले पुरस्कार, ठुलो पुरस्कार पाएको जस्तै भए हाम्रो डेजी बहिनीले गाइदिनु भएर मैले म सम्झु म आफै पुरस्कृत भयो अब त्यसबाट प्रथम उल्लास भएर। र प्रशान्त वाइबाले अघि भनिहाल्नुभयो, म गीतहरू एकदमै सुन्छु र यो भन्दाखेरि मलाई गुरु नानकको सम्झना आउँछ। गुरु नानकले आफ्नो प्रवचनमा एउटै कुरा मात्रै भन्नुभएको छ, सङ्गीतलाई मात्रै समेटेर भन्नुभएको छ। जस्तै गीतहरू अत्यन्त राम्रोसँगले श्रवण गरेको हुन्छ, त्यो एउटा मेडिटेसन हुन्छ, उसले व्रत तीर्थ केही गर्नु पर्दैन, ईश्वर त्यही नै आउँछ भनेर। र त्यो गुण चाहिँ ट्रान्सफर भएर प्रशान्त वाइबाकोमा गएर उहाँले गीतलाई यति मिठो प्रकारले विश्लेषण दिनुभयो। अब आउँ पुरण गिरीमाथि गीतकार। मेरो आँगनमा, मेरो मनको आँगनमा चोखो
फुल चोखो, फुल चोखो।
चोखो फुल फुल्यो। अब गीत सबैले लेख्छ नि होइन, तर पुरण भाइकोमा एउटा विशेषता मलाई के लागेको छ भन्दा नि, पुरण भाइले शब्दलाई हेर्दैन, उसले त्यो शब्दमा आइडिया खोजेको हुन्छ, आइडिया निकालेको हुन्छ। जस्तै एउटा सानो उदाहरण लिउँ न, बालकृष्ण स्वामीले जसरी शब्दलाई एकदम खेलाउनुहुन्छ नि विचार राखेर, बालकृष्ण स्वामीले त्यो शब्दलाई चाहिँ एकदम विचार पोख्नुहुन्छ, त्यो उनको शब्दमा विचार हुन्छ। पुरण गिरीको शब्दमा पनि शब्द नभएर त्यो एकदमै विचार हुन्छ। सानो उदाहरण, बालकृष्ण स्वामीलाई कैकेयी भन्ने कथामा एउटा संवाद छ। कैकेयीले दशरथलाई सोधेको हुन्छ, तपाईँ किन देवताहरूलाई सघाउनु जानुहुन्छ भन्दाखेरि दशरथले त्यहाँ एउटा संवाद बोलेको हुन्छ, किनकि देवताहरू अहिले दुखेको बङ्गारामा छन् भनेको छ। दुखेको बङ्गारा, अब दुखे बङ्गारा दुख्दा कस्तो हुन्छ त्यो सबले अनुभव गरेको, सोझै भन्नु सक्ने हो नि त, देवताहरू चाहिँ एकदम समस्यामा परेको छ भनेर। तर होइन, त्यो समस्यालाई चाहिँ त्यो शब्दलाई चाहिँ विचार हालेर दुखेको बङ्गारामा छन्। अब यहाँ हेरौँ, यो गीतमा मेरो मनको आँगनमा, हेर्नु त, मैले अहिले सम्बोधनमा पनि त्यही उद्धृत गर्नु मन लाग्यो। मेरो मनको आँगनमा अब त्यो अब एउटा बिम्ब चोखो फुल फुलेछ। अब प्रकृतिले फुलहरू फुल्दाखेरि हामीलाई एक प्रकारको डर लागिराखेको हुन्छ, आँधी बेरीहरू आएर त्यो फुललाई बिगारी पो दिन्छ कि नष्ट पो दिन्छ कि भनेर। यो गीतको थिममा त्यो छ। र अब त्यसमा पनि हेर्नु त आँधी बेरी आयो कि भुइँ बतास चलेछ। अब यस्ता धेरै छ बिम्बहरू त्यो गीतहरूमा। र पुरण गिरीलाई गीतकारको रूपमा म चाहिँ के भन्छु भन्दा नि, यो उहाँ चाहिँ शब्दकोश चाहिँ होइन कि रगेश थेसरस, भिन्न भिन्न हुन्छ नि। अब रगेश थेसरस चाहिँ पुरण गिरी चाहिँ गीतकारको रूपमा। र अब सम्पूर्ण कलाकारहरूलाई होइन, सम्पूर्ण कलाकारहरूले अत्यन्त उत्तम काम गरेका छन्। र यो मैले पटक पटक भन्दैछु, मैले पटक पटक भन्दै आएको छु। हामीले के भन्छौँ भने नि, कलाकारहरूलाई चाहिँ रत्न भन्छौँ नि है, रत्न, बहुमूल्य रत्न भन्छ। तर त्यो रत्न त निर्जीव हुन्छ नि त। तर कलाकारलाई त्यो निर्जीव रत्नसँग नदालेर नि म चाहिँ भन्छु कि free gift of nature oxygen भन्छु। अक्सिजन छैन भने हामी बाँच्न सक्छौँ? कोभिडको समयमा पनि अक्सिजनको कस्तो जरुरत परेको थियो। र हाम्रो समाजलाई, जातिलाई गौरवित पार्ने चाहिँ यी कलाकारहरू हुन्, जुन कलाकारहरू चाहिँ चोखो अक्सिजन, उनीहरू बिना हामी बाँच्न सक्दैनौँ, एकछिन जिउन पनि सक्दैनौँ। र यति भन्दै सम्पूर्णलाई फेरि पनि मङ्गलमय शुभकामना। र गीतकारको रूपमा हाम्रो लगेश यहीँ हुनुहुन्छ, उहाँलाई पनि बधाई दिँदै म बिदा लिन चाहन्छु।